अन्तिम दिनको मण्डलीमा चाहिँ परमेश्वरले आफ्नो महिमा यस्तो किसिमले खन्याउनुहुन्छ, त्यो महिमा चाहिँ हामीले पहिलाको महिमासित कम्पेयर गर्दाखेरि चाहिँ यो महिमा चाहिँ के देखिनेछ भनेदेखि नि ठुलो देखिनेछ। या प्राकृतिक संसारमा जे कुरो असम्भव भनेको कुरो छ त्यो चाहिँ महिमाको संसारले सम्भव गर्न सक्छ। वर्सिप चाहिँ एउटा यस्तो माध्यम हो जुन चाहिँ द्वारा चाहिँ हामी परमेश्वरको स्वर्गमा भएको महिमालाई नि पृथ्वीमा के गर्न सक्छौँ, ओह्राल्न सक्छौँ। परमेश्वरको महिमाप्रति हामी कन्सियस हुनु जरुरी छ, सचेत हुनु जरुरी छ। परमेश्वरको महिमा देख्ने आशा गर्न छोड्नु भएन। अनि जति बेसी हामी त्यो महिमाप्रति सचेत बन्छौँ त्यति नै हाम्रो जीवनमा त्यो महिमा के हुँदै जान्छ, बढ्दै जान्छ। यो दिनमा के आशा गर्दैछौँ भनेदेखि परमेश्वरले उहाँको महिमा चाहिँ हाम्रो जीवनमा शक्तिशाली रूपमा खन्याउनु हुनेछ। हग्गै 2:6, 7 अनि 9 पदलाई हामी पढ्नेछौँ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, अब थोरै बेरपछि म फेरि आकाश, पृथ्वी, समुद्र र सुक्खा जमिनलाई हल्लाउनेछु। म सबै जाति जातिहरूलाई हल्लाउनेछु र इच्छा भएका सबै जाति जातिहरूका मानिसहरू आउनेछन् र म यस भवनलाई महिमाले परिपूर्ण पारिदिनेछु भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यस भवनको पछिको महिमा अघिको भन्दा अझ बढ्ता हुनेछ भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अनि यस ठाउँमा म शान्ति प्रदान गर्नेछु, सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ। हिब्रू या यहुदी जाति जब कैदबाट वापस फर्केर आए, अनि वापस फर्केर आएपछि चाहिँ हग्गैले एउटा अगमबानीको वचन यहाँनिर भन्दैछ उनीहरूलाई। एउटा कुरोमा चाहिँ तपाईँको ध्यानलाई केन्द्रित गर्न चाहन्छु। त्यो चाहिँ के हो भनेदेखि यहाँनिर हग्गैले परमेश्वरको महिमाको बारेमा अगमबानी गर्दैछ। अनि त्यो महिमा चाहिँ परमेश्वरको भवनमा फर्केर आउँछ भनेर चाहिँ एउटा अगमबानी गर्दैछ। तपाईँले 7 पदमा हेर्नुभयो भनेदेखि यहाँनिर के लेखिएको छ भनेदेखि म यस भवनलाई महिमाले परिपूर्ण पार्नेछु या यो भवनलाई म महिमाले भर्नेछु भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। त्यहाँ 9 पदमा पढ्नुभयो भने त्यहाँनिर के भनेको छ, यस भवनको पछिल्लो महिमा चाहिँ अघिल्लो महिमा भन्दा चाहिँ के हुनेछ अरे, बढ्ता हुनेछ, ग्रेटर हुनेछ, शक्तिशाली हुनेछ। अनि वास्तवमा यहाँ हग्गैले जुन चाहिँ अगमबानी गर्दैछ, यो अगमबानी चाहिँ यसो हेऱ्यौँदेखि एउटा भौतिक मन्दिरको पनि कुरा गरेको खासमा चाहिँ, किनकि कैदमा लानुभन्दा अगाडि चाहिँ यरुसलेम सहरलाई चाहिँ बेबिलोनको राजाले चाहिँ सबै के गरिदिएको थियो भनेदेखि भताभुङ्गै पारिदिएको थियो, सखा पारिदिएको थियो, अनि जलाएर खरानी बनाइदिएको थियो। अनि सुलेमान राजाले बनाएको जुन चाहिँ भव्य मन्दिर थियो, त्यो मन्दिरको त्यो भव्यता चाहिँ, त्यो महिमा चाहिँ यति साह्रो भयङ्कर थियो त्यो जमानामा, संसारभरि त्यसको चर्चा पुगेका थिए। संसारको कुना कुनाबाट मान्छे त्यो मन्दिरलाई हेर्न आउँथे। अनि यहाँनिर हग्गैले अगमबानी गर्दै गर्दाखेरि जुन चाहिँ सुलेमानले बनाएको भव्य मन्दिर ढलेर खरानी भएर सखा भएको थियो, त्यो मन्दिर रेस्टोर हुन्छ भन्ने कुरा मात्र गरिएको होइन है। म के विश्वास गर्छु भनेदेखि हग्गैले सुलेमानले बनाएको मन्दिर, ढलेको मन्दिर फेरि रेस्टोर हुन्छ भनेर त अगमबानी गर्दैछ एकापट्टि, तर अर्कोपट्टिबाट म के विश्वास गर्छु भनेदेखि नि त्यो मन्दिर मात्र होइन, तर परमेश्वरले अन्तिम दिनमा बनाउँदै गरेको उहाँको मन्दिरको पनि कुरा गरेको, जुन चाहिँ मन्दिरलाई चाहिँ परमेश्वरले महिमाले भर्न चाहनुहुन्छ, जुन चाहिँ मन्दिरलाई परमेश्वरले उहाँको शक्तिले भर्न चाहनुहुन्छ, जुन चाहिँ मन्दिरलाई परमेश्वरले नि उहाँको त्यो जुन चाहिँ ग्लोरियस प्रेजेन्स छ, महिमित उपस्थिति छ, त्यो उपस्थितिले भर्न चाहनुहुन्छ। अनि तपाईँलाई थाहा छ त्यो मन्दिर चाहिँ को हो? यीशुलाई विश्वास गर्ने मान्छे चाहिँ त्यो मन्दिर हो, उहाँको मण्डली चाहिँ त्यो मन्दिर हो है। कोरिन्थीको किताबले के भन्छ, के तिमीलाई थाहा छैन तिमीहरू चाहिँ के हो, पवित्र आत्माको मन्दिर हो। यस कारणले गर्दाखेरि यहाँनिर हग्गैले एउटा भौतिक मन्दिरको कुरा गर्दा गर्दै भए तापनि हग्गैले अर्को कुरा चाहिँ के गर्दैछ भनेदेखि अन्तिम दिनमा जुन चाहिँ मण्डली परमेश्वरले खडा गर्दै हुनुहुन्छ त्यो मण्डलीको पनि कुरा गर्दैछ। हामी त्यो समयभित्र पस्दै जाँदैछौँ जहाँनिर चाहिँ परमेश्वरले एउटा महिमित मन्दिर, महिमित मण्डली, महिमित चर्च के गर्दै हुनुहुन्छ भनेदेखि खडा गर्दै हुनुहुन्छ। अनि यहाँनिर कम्पेरिजन हामी देख्न सक्छौँ। हग्गैले के भन्दैछ भनेदेखि पछिको दिनमा आउने महिमा जुन चाहिँ छ मन्दिरमा, त्यो महिमा चाहिँ कस्तो हुनेछ भन्दाखेरि चाहिँ पछिल्लो महिमा चाहिँ अघिको महिमा भन्दाखेरि चाहिँ के हुनेछ अरे, बढ्ता हुनेछ। त्यो महिमा चाहिँ चकिलो हुनेछ, त्यो महिमा चाहिँ शक्तिशाली हुनेछ।
अनि तपाईँले यो ग्लोरियस कुरोलाई, यो महिमित कुरोलाई या यो महिमाको कुरोलाई बुझ्नु हो भनेदेखि नि तपाईँ अलिकति केमा जानु जरुरी छ भनेदेखि नि पुरानो करारमा जानु जरुरी छ। त्यो चाहिँ के भनेदेखि परमेश्वरले मोसालाई आज्ञा दिए, मेरो निम्ति एउटा टेबर्निकल, मेरो लागि एउटा पाल बनाउनु। मन्दिरको कुरा गरेको छ, जुन चाहिँ मन्दिरको चाहिँ तीनवटा भाग हुन्थे। बाहिरी भागलाई चाहिँ के भन्थ्यो भनेदेखि बाहिरी चोक, अनि त्यसको अलिकति भित्रको भागलाई के भन्थ्यो भनेदेखि पवित्र स्थान, अनि सबैभन्दा भित्रीय भागलाई चाहिँ के भनेदेखि महापवित्र स्थान। तर विशेष गरी महापवित्र स्थानको बारेमा अलिकति म चर्चा गर्न चाहन्छु। पवित्र स्थान अनि महापवित्र स्थानलाई चाहिँ छुट्याउने चाहिँ बिचमा चाहिँ एउटा बाक्लो पर्दा लगाएको हुन्थ्यो। त्यो महापवित्र स्थानमा चाहिँ परमेश्वरले उहाँको बाचाको सन्दुकलाई राख्नु भनेर आज्ञा दिएका थिए। बाचाको सन्दुक चाहिँ कस्तो हुन्थ्यो, सुनले बनाएको हुन्थ्यो। अनि त्यो बाचाको सन्दुक बक्सा जस्तोमा चाहिँ, बक्स जस्तोमा चाहिँ भित्रपट्टि चाहिँ परमेश्वरले के भन्नुभएको थियो भनेदेखि त्यो बक्सभित्र चाहिँ तिमीहरूले के राख्नु, 10वटा आज्ञाको पाटी राख्नु, त्यहाँदेखि अलिकति मन्ना राख्नु, त्यहाँदेखि हारुनको लट्ठी राख्नु। त्यहाँदेखि त्यो बाचाको सन्दुकमाथि चाहिँ के हुन्थ्यो भनेदेखि दुईवटा करूबहरू हुन्थ्यो, स्वर्गदूतहरू। अनि दुईवटा करूबले आफ्नो पखेटा यसो लामो अगाडि पन्साएको हुन्थ्यो दुईवटा पखेटाले। अनि बिचमा चाहिँ मर्सी सिट हुन्थ्यो, कृपा आसन हुन्थ्यो त्यो बाचाको सन्दुकको बिचमा चाहिँ। अनि त्यहाँबाट चाहिँ परमेश्वर चाहिँ महापवित्र स्थानमा चाहिँ महापुजारीसित चाहिँ बातचित गर्नुहुन्थ्यो। अनि त्यो महापवित्र स्थानको एउटा खासियत चाहिँ के हो भनेदेखि त्यो महापवित्र स्थानमा चाहिँ बाहिरदेखि छुट्याउने चाहिँ बिचमा चाहिँ एउटा बाक्लो पर्दा लगाएको हुन्थ्यो। अनि त्यो महापवित्र स्थानमा चाहिँ बाहिरबाट एउटै पनि उज्यालो छिर्थेन। तर पनि जब वर्षमा एकपल्ट महापुजारी चाहिँ रगत लिएर चाहिँ, कचौरामा रगत लिएर चाहिँ त्यो महापवित्र स्थानभित्र जब पस्थ्यो नि, उसले के देख्थ्यो भनेदेखि त्यो महापवित्र स्थानमा चाहिँ नि उज्यालो देख्थ्यो। अनि त्यो उज्यालो चाहिँ ट्युबलाइटको उज्यालो होइन, बत्तीको उज्यालो पनि होइन, बाहिरको उज्यालो पनि होइन, तर त्यो उज्यालो चाहिँ के को उज्यालो भने परमेश्वरको महिमाको, परमेश्वरको सकाइना ग्लोरीको त्यो उज्यालो चाहिँ त्यहाँनिर चाहिँ नि बसिरहेको हुन्थ्यो। अनि त्यो ठाउँ चाहिँ यति साह्रो भयानक हुन्थ्यो। किन चाहिँ भन्दाखेरि त्यो ठाउँमा चाहिँ अलिकति पनि मान्छेले गल्ती गरेर पाप गरेर त्यो ठाउँभित्र चाहिँ पसेको छ भनेदेखि तिनै पुक्लुको भइहाल्थ्यो। अनि महापुजारीले एपोद लगाएको हुन्थ्यो, पुजारीको लुगा। अनि त्यो एपोदको तल फेदमा चाहिँ के हुन्थ्यो भनेदेखि घन्टी झुन्डाएको हुन्थ्यो। अनि उसको खुट्टामा डोरी पनि बाँधिदिन्थ्यो। अनि त्यो बाँधेको डोरीको साथमा चाहिँ हातमा चाहिँ हिसपको पत्ता र त्यो रगत लिएर पस्थ्यो र उसले परमेश्वरको अगाडि प्रार्थना गर्थ्यो। सारा इजरायलीको लागि चाहिँ उसले प्रायश्चितको बिन्ती गर्थ्यो। अनि कोही कोही बेला चाहिँ के हुन्थ्यो अरे भन्दाखेरि चाहिँ पुजारी मर्थे अरे, किनकि उसको जीवनमा गल्ती पाप बोकेर गएको कारणले गर्दाखेरि। अनि त्यति बेला चाहिँ भित्र घन्टी बज्नु चाहिँ छोड्यो भनेदेखि चाहिँ मान्छेले बाहिरबाट चाल पाउँथ्यो। पुजारी जिउँदो छ भनेर कसरी चाल पाउँथ्यो भन्दाखेरि चाहिँ त्यो हिँड्दाखेरि छिङ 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 गर्दाखेरि चाहिँ मान्छेले बाहिरबाट के चाल पाउँथ्यो, उसले काम गर्दैछ ठिकै छ, तर घन्टी बज्नु चाहिँ बन्द भयो भनेदेखि उनीहरूले लामो समयसम्म पुजारी निस्केन भने के चाल पाउँथ्यो, ला सकेछ। त्यहाँदेखि चाहिँ नि अब त्यो लास लिनु लागि चाहिँ कोही पनि जानु सक्दैन फेरि, किनकि जो पस्यो त मरिहाल्छ। त्यसले गर्दाखेरि चाहिँ डोरीले त्यो लासलाई चाहिँ तानेर बाहिर निकाल्नु पर्थ्यो। त्यो ठाउँ चाहिँ यति साह्रो परमेश्वरको त्यो महिमाले भरेको कारणले गर्दाखेरि नि भय उत्पन्न हुन्थ्यो त्यो ठाउँमा चाहिँ। हामी विश्वास गरौँ, हामी के चाहिँ विश्वास गर्दैछौँ, परमेश्वरको त्यो महिमा फेरि चर्चमा फर्केर आउँदैछ। हामी प्रार्थना गर्नु छ, प्रभु त्यो महिमा फेरि चर्चमा फर्काएर ल्याउनुहोस्। अनि हग्गैले के भन्छ भनेदेखि पुरानो मन्दिरको, पहिलाको मन्दिरको महिमाको कुरा गर्दा चाहिँ त्यो मन्दिरको महिमाको कुरा गरेको है। अनि त्यति मात्र होइन, तपाईँ त्यहाँदेखि अलिकति अगाडि बढ्नुभयो भनेदेखि त्यहाँदेखि दाउदले मन्दिर निर्माण गर्ने उसले इच्छा गर्यो, तर त्यो दाउदले त्यो मन्दिर निर्माण गर्न सकेन, किनकि परमेश्वरले भन्नुभयो तैँले धेरै लडाइँ गरेको छस्, तेरो हातबाट थुप्रो रक्तपात भएको छ, त्यसले गर्दाखेरि तैँले होइन तर तेरो छोरा सुलेमानले चाहिँ मन्दिर बनाउनेछ। अनि सुलेमान राजाले मन्दिर बनाए परमेश्वरको लागि। अनि त्यो मन्दिर यति साह्रो भव्य भए, यति साह्रो महिमाले भरेको मन्दिर थिए। त्यो मन्दिरमा पनि परमेश्वरको महिमा आएर बास गर्थे। अनि त्यो मन्दिर यरूशलेममा थियो। अनि सुलेमानले के प्रार्थना गरे भनेदेखि, प्रभु तपाईँको दासले संसारको कुनै पनि कुनाबाट गए तापनि तर यो मन्दिरतर्फ, यो मन्दिर भएको डिरेक्सनतर्फ चाहिँ फर्केर प्रार्थना गऱ्यो भनेदेखि चाहिँ तपाईँले सुन्नुहोस्। अनि तपाईँलाई थाहा छ मान्छेहरू जब कैदमा गए उनीहरूले नि यसो अनुमान लाउँथे, यरूशलेम चाहिँ कतापट्टि छ, यतापट्टि छ भनेपछि चाहिँ त्यतापट्टि फर्केर चाहिँ उनीहरूले के गर्थे भनेदेखि प्रार्थना गर्थे। दानियलको किताबमा पढ्नु हो भनेदेखि दानियलले हरेक दिन दिनमा 3 पल्ट के गर्थ्यो, आफ्नो कोठामा जान्थ्यो अनि खिड्की खोल्थ्यो अरे। यरूशलेमको मन्दिर भएको दिशातर्फ फर्केर चाहिँ उसले के गर्थ्यो, प्रार्थना गर्थ्यो। सुलेमानको मन्दिरको कुरा गरेको छ, तर अब म तपाईँलाई सिधै कहाँ लाँदैछु भनेदेखि नि पहिलो शताब्दीको मण्डलीमा लाँदैछु। मन्दिर महिमा के हुँदै जाँदैछ तपाईँलाई? ठाउँ सर्दै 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 जाँदैछ है। मोसाले बनाएको तम्बुदेखि सुलेमानको मन्दिर, सुलेमानको मन्दिरदेखि अब के भएको छ भनेदेखि नि जब यीशु ख्रिस्ट शरीरमा आउनुभयो अनि यीशु ख्रिस्ट जब क्रुसमा मर्नुभयो, त्यहाँदेखि त्यसको बादमा जब प्रेरित 2 अध्याय आइपुगे नि, प्रेरित 2 अध्याय आइपुगेपछि त्यहाँनिर एउटा चर्चको स्थापना भएको छ। त्यहाँदेखि चाहिँ अब मण्डलीमा सरेर आएको छ, पहिलो शताब्दीको मण्डलीमा। त्यो महिमालाई पनि हामीले यसो हेऱ्यौँ भनेदेखि नि प्रेरितको किताब डल्लै पढ्नुभयो भनेदेखि त्यो परमेश्वरको महिमाको तपाईँले के देख्नुहुन्छ भनेदेखि प्रकटीकरण देख्नुहुन्छ। पत्रुसको छाया देख्दाखेरि चाहिँ के हुन्थ्यो भने छायाले जाति हुन्थे। एकपल्ट पावलले प्रचार गर्दै थिए अनि एकजना मान्छे खिड्कीको डिलमा बसेर सुन्दै रहेछ, निदाएर लडे, बुङ्ग लडेर तल झरेर मर्यो। अनि गएर के गरेको छ भनेदेखि त्यो मान्छेलाई फेरि जिउँदो पारेको छ। परमेश्वरको महिमा चाहिँ त्यस चर्चमा पहिलो शताब्दीको मण्डलीमा थिए। अब कुरो चाहिँ के हो भनेदेखि नि हग्गैले के अगमवाणी गर्दैछ भनेदेखि एन्ड टाइम चर्चमा चाहिँ नि अन्तिम दिनको मण्डलीमा चाहिँ परमेश्वरले आफ्नो महिमा यस्तो किसिमले खन्याउनुहुन्छ, यस्तो किसिमले खन्याउनुहुन्छ। त्यो महिमा चाहिँ हामीले पहिलाको महिमासित कम्पेयर गर्दाखेरि चाहिँ यो महिमा चाहिँ के देख्नेछ भनेदेखि नि ठुलो देख्नेछ। तपाईँ त्यस चर्चको तपाईँ अङ्ग हुनुहुन्छ जुन चाहिँ मण्डलीमा चाहिँ नि परमेश्वरले आफ्नो महिमा अहिलेसम्म रोकेर राखेको, अहिलेसम्म थुपारेर राखेको, अहिलेसम्म उहाँले खन्याउनु नभएको महिमा चाहिँ अब के गर्नुहुनेछ भनेदेखि नि उहाँले खन्याउन लाग्नु भएको छ। हामीले आफैलाई के गर्नु जरुरी छ? तयार पार्न जरुरी छ। ऱ्याप्चर चाहिँ पहिला हुँदैन। ऱ्याप्चर चाहिँ यो महिमा प्रकट भएपछि मात्र, मण्डलीमा परमेश्वरको शक्तिशाली महिमा प्रकट भएपछि मात्र, अनि परमेश्वरले चर्चलाई, मण्डलीलाई उहाँको शक्ति र उहाँको महिमाको साथमा प्रयोग गरेपछि मात्र के हुन्छ भनेदेखि नि ऱ्याप्चर हुन्छ। त्यसले गर्दा पहिला तपाईँ ऱ्याप्चरको लागि तयार हुनु भन्दाखेरि पहिला चाहिँ यो महिमा थाप्नको लागि तयार हुनु चाहिँ जरुरी छ। मलाई कोही कोही बेला के लाग्छ भनेदेखि नि परमेश्वरले त्यो महिमा खन्याउनु नभएको एउटा कारण चाहिँ के हो भनेदेखि हामी त्यो महिमालाई समात्न सक्ने ठाउँमा छैनौँ। हामी त्यो महिमा समात्न लागि तयार हुनुपर्छ। अहिले बिस्तारै चर्चमा आउँदै गरेको एउटा दुःखलाग्दो कुरो चाहिँ के हो भनेदेखि नि परमेश्वरले एकापट्टिबाट चर्चलाई त्यो महिमित ठाउँमा पुर्याउन चाहनुहुन्छ, उहाँको त्यो ठुलो महिमा खन्याउन चाहनुहुन्छ। तर अर्कोपट्टिबाट तपाईँलाई थाहा छ बिस्तारै एउटा यस्तो विचार पस्दै आउँदैछ अनि बिस्तारै बिस्तारै चर्च पनि के हुँदै जाँदैछ भनेदेखि नि परमेश्वरको शक्ति, परमेश्वरको चमत्कार, परमेश्वरको महिमा भन्ने कुरोमा नढल्किएर चाहिँ बिस्तारै टाउको कुरोतिर बिस्तारै ढल्किँदै जाँदैछ। तर्कको कुरो बेसी आउँदैछ। तर हामी हाम्रो चर्चलाई घरिघरि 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 किन यो कुरोमा ठेल्दैछौँ भनेदेखि नि हामी यो कुरोलाई हराउन चाहँदैनौँ। किनकि हामी के विश्वास गर्छौँ? आश्चर्य कर्म आज पनि हुन्छ, हुन्छ भन्नुहोस् त। जुन चाहिँ काम चाहिँ मान्छेको लागि असम्भव छ त्यो चाहिँ परमेश्वरको लागि सम्भव छ। प्राकृतिक संसारले या प्राकृतिक कुरोमा संसारमा जे कुरो असम्भव भनेको कुरो छ त्यो चाहिँ महिमाको संसारले सम्भव गर्न सक्छ। तपाईँलाई थाहा छ यीशुले लाजरस चिहानबाट बाहिर निस्केर आऊ भन्दै गर्दाखेरि चाहिँ नि सिम्पली एउटा वर्ड बोल्नु मात्र होइन है, सिम्पली एउटा आवाज निकाल्नु मात्र होइन, तर यीशुले के गर्दै हुनुहुन्थ्यो? महिमाको संसारबाट चाहिँ नि परमेश्वरको महिमालाई चाहिँ नि त्यो मरेको शरीरमाथि चाहिँ, त्यो लासमाथि चाहिँ नि परमेश्वरको महिमा चाहिँ के गर्दै थियो भनेदेखि नि कनेक्ट गराइदिँदै थियो। आज म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि नि मिराकल, आश्चर्य कर्म आज पनि हुन्छ। विश्वास चाहिँ कहिले पनि पर्खेर बस्दैन। विश्वास चाहिँ के गर्छ? समात्छ। यो मेरो चङ्गाई, मेरो आश्चर्य कर्म, मेरो छुटकारा मेरो भनेर के गर्छ भनेदेखि नि विश्वासले के गर्छ? समात्छ। 12 वर्षदेखि रगत बग्ने स्त्रीले के गर्यो भनेदेखि उसको विश्वासले यीशुलाई समात्नु पनि परेन, यीशुको लुगालाई मात्रै समात्यो भने अनि उसको समाधान भइहाल्यो। समात्नु पऱ्यो तपाईँले च्याप्पै, यो मेरो हो, हिलिङ मेरो हो, आश्चर्य कर्म मेरो हो, छुटकारा मेरो हो भनेर तपाईँले के गर्नु पऱ्यो भनेदेखि नि समात्नु पऱ्यो। हेर्नुहोस् है, यहाँ चाहिँ मजाले समात्छ, तर उहाँ दैलोबाट निस्केर गएपछि फेरि के भइहाल्छ? छोडिहाल्छ।
तर तपाईँलाई के गर्नु पर्यो? समातेको समातेकै, समातेको समातेकै, समातेको छोड्नु भएन तपाईँले। चङ्गाइको युग अझै पनि बितेको छैन। म त के आशा गर्छु, यत्रो दिनसम्म हामीले देखेको चङ्गाइ त केही पनि होइन, अझै ठुलो चङ्गाइहरू हामी देख्नेछौँ। परमेश्वरले, यीशुले के भन्नुभएको छ भनेदेखि नि, तिमीहरूले मैले गर्ने काम पनि गर्ने छौ। यूहन्ना 14 अध्यायको 12 पद, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेको छु। प्रभु यीशुले भन्दै हुनुहुन्छ है। अनि यीशुले भन्नुभएको मतलब चाहिँ के हो भनेदेखि हुन्छ, साँच्चै म भन्दैछु, जसले मलाई विश्वास गर्छ त्यो मान्छेले के गर्छ अरे? मैले गरेको काम पनि गर्नेछ। मलाई थाहा छ, यो कुरो सुन्दै गर्दाखेरि तपाईँलाई अलिक डाइजेस्ट भएको छैन। अनि मलाई यो पद पढ्दै गर्दा जहिले पनि भित्र बिसन्चो हुने कुरो चाहिँ के हो भनेदेखि, मैले गर्ने काम मात्रै भनेकोमा पनि हुन्थ्यो नि, एटलिस्ट त्यतिसम्म त अलिक म आफूलाई सन्तोक गर्थेँ, ट्राई पनि गर्थेँ होला, कोसिस पनि गर्थेँ होला। तर यहाँनिर के भन्दैछ, तीभन्दा पनि ठुलो अरे, यीशुले गरेको भन्दा पनि ठुलो। के हो अब यो वचन नि यस्तो टाउको घुम्छ सोच्दा सोच्दा के हो कसरी चाहिँ भन्ने नि अब। तर यहाँनिर यीशुले के भन्दैछ, साँच्चै म तिमीहरूलाई भन्दैछु, जसले मलाई विश्वास गर्छ त्यो मान्छेले मैले गरेको काम पनि गर्छ, त्योभन्दा पनि ठुलो काम गर्छ। आफ्नो जीवनकालमा के के गर्नुभयो यीशुले? अन्धोलाई के गर्नुभयो अरे? दृष्टि दिनुभयो। मरेको मान्छेलाई बेउताउनु भयो, आँधीलाई शान्त बनाउनु, पानीलाई दाखरस, पानीमा हिँड्नुभयो, हजारौँजनालाई खुवाउनु भयो। एकपछि अर्को के छ भनेदेखि यीशुको जीवनमा मिराकल हामी देख्छौँ। अनि यीशुले के भन्दै हुनुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्छ। कसको कुरा गरे यहाँनिर? यहाँनिर तपाईँले आफ्नो नाम लगाउँदा हुन्छ है। त्यसले चाहिँ के गर्छ अरे? यीशुले गर्ने काम कि यीशुभन्दा पनि अझै म ठुलो के गर्नेछु अरे? काम गर्ने छु। त्यसको मतलब तपाईँ यीशु जस्तै हुन्छ भनेको होइन है, यीशु जस्तो हामी हुन सक्दैनौँ। तर यहाँनिर के को कुरा गर्दैछ भनेदेखि नि, परमेश्वरले अन्तिम दिनमा चाहिँ उहाँको शक्ति र उहाँको महिमा जुन चाहिँ नापमा खन्याउनुहुन्छ नि, त्यो महिमामा चाहिँ नि परमेश्वरको काम चाहिँ आश्चर्यकर्म चाहिँ ठुलो ठुलो आश्चर्यकर्म हुन लागेछ। कसरी त्यसो भए परमेश्वरले ल्याउँदै गरेको महिमालाई चाहिँ नि हामीले हाम्रो जीवनमा, परिवार, हाम्रो चर्चमा चाहिँ कसरी ल्याउने भन्दाखेरि म तपाईँलाई तीनवटा कुरामा लान चाहन्छु। पहिलो कुरो म वर्सिपको बारेमा कुरा गर्न चाहन्छु। आराधना भनौँ त, वर्सिप चाहिँ एउटा यस्तो माध्यम हो जुन चाहिँ द्वारा चाहिँ हामी परमेश्वरको स्वर्गमा भएको महिमालाई नि पृथ्वीमा के गर्न सक्छौँ? ओह्राल्न सक्छौँ। हामी पृथ्वीमा के गर्न सक्छौँ? खोल्न सक्छौँ। हाम्रो बुझाइ चाहिँ वर्सिप भन्दा यति साह्रो लिमिटेड छ, यति साह्रो सीमित छ। वर्सिप भनेको चाहिँ हामी के मात्रै बुझ्छौँ भनेदेखि गीत गाउनु, अनि गीत पनि कस्तो भनेदेखि फास्ट खालको गीत चाहिँ प्रेज, अनि स्लो खालको गीत चाहिँ वर्सिप। टेम्पो अलिकति छिटो भएको गीत चाहिँ प्रेज, प्रशंसा, अनि टेम्पो अलिक स्लो भएको गीत चाहिँ के हो? वर्सिप, आराधना। वर्सिपको बारेमा तपाईँले पढ्नु भयो भनेदेखि नि दोस्रो इतिहास 7 अध्यायको 1 देखि 3 पदमा पढ्नु त, जब सोलेमनले यो प्रार्थना गरिसके तब स्वर्गबाट आगो झर्यो र आगोले होम बलि र बलिदानहरू भस्म गर्यो, अनि परमप्रभुको केले अरे महिमाले के भयो भनेदेखि मन्दिर भरियो। परमप्रभुको महिमाले उहाँको मन्दिर भरिएकोले गर्दा पुजारीहरू त्यसभित्र पस्न सकेनन्। आगो झरिरहेको र परमप्रभुको महिमा मन्दिरमा बसिरहेको जब सबै इजरायलले देखे तब ढुङ्गाको पेटीमा तिनीहरू भुइँसम्म घोप्टो परेर दण्डवत गर्दै यसो भनेर परमप्रभुलाई धन्यवाद दिए, परमप्रभु भला हुनुहुन्छ, किनकि उहाँको प्रेम सदा सर्वदै रहिरहन्छ। मलाई यो खण्ड पढ्दाखेरि जहिले पनि एउटा च्यालेन्ज हुन्छ। त्यो च्यालेन्ज के हो भनेदेखि आज हाम्रो वर्सिपमा किन परमेश्वरको महिमा देखाउन परेको? अनि त्यो चाहिँ किन भनेदेखि नि हामीले वर्सिप भन्दा जुन चाहिँ कुरो बुझिरहेको छौँ वास्तवमा वर्सिप त्यो होइन। तर बाइबलमा तपाईँले हेर्नुभयो भनेदेखि नि मान्छेले जब वर्सिप गरेको छ यस्तो हात उचालेको छ। रहस्य चाहिँ हात उचाल्नुको पछाडि के छ भनेदेखि एउटा स्पिरिचुअल मिस्ट्रिज, आत्मिक रहस्य छ। केही कुरो हुँदै गयो। बाइबलमा हेर्यो भने मान्छेले वर्सिप गर्दा के गरेको छ याद छ तपाईँलाई? लमतन्न भुइँमा बसिरहेको छ, कतिले घुँडा टेकेको छ। यूहन्नाले जब परमेश्वरलाई देखे नि, यूहन्ना के गर्यो भने त्यति नै बेला परमेश्वरलाई, येशूलाई देख्ने साथ ती घोप्टो परेर वर्सिप गरेको छ। हेर्नुहोस् है, हामीले के प्रार्थना गर्नु जरुरी छ? पवित्र आत्मा हामीलाई रियल वर्सिप गर्न सिकाउनुहोस्, ट्रुली वर्सिप गर्न सिकाउनुहोस्। यूहन्ना 4:23 र 24 पदमा के भन्छ भनेदेखि नि, परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँलाई आराधना गर्ने मान्छेले आत्मा अनि सत्यतामा आराधना गर्नुपर्छ। आज जब चर्चले आत्मा अनि सत्यतामा आराधना गर्न सिक्छ नि, तब थाहा छ एउटा यस्तो पोर्टल चाहिँ नि खुलिन्छ, एउटा दैलो, एउटा पोर्टल, एउटा के हुन्छ भनेदेखि नि त्यो ठाउँमा खोलिन्छ, जहाँबाट चाहिँ परमेश्वरको महिमा ओर्लिनु थाल्छ। यो फर्स्ट हेभेन पृथ्वी छ, थर्ड हेभेन चाहिँ के भनेदेखि परमेश्वर बस्ने वासस्थान हो, तेस्रो स्वर्ग महिमाको संसार। तर बिचमा चाहिँ सेकेन्ड हेभेन जुन चाहिँ छ, त्यो सेकेन्ड हेभेनमा चाहिँ के छ भनेदेखि नि आत्मिक शक्तिहरूले चाहिँ त्यहाँनिर बसोबासो गर्छ। दुष्ट आत्माहरूको, डिमन्सहरूको, भूत आत्माहरूको, स्वर्गदूतहरूको त्यो बस्ने ठाउँ हो त्यो चाहिँ। अनि तपाईँलाई बताइदिउँ, धेरैचोटि परमेश्वरको महिमा किन चाहिँ हामीसम्म पुग्नु नसकेको भन्दाखेरि चाहिँ बिचमा चाहिँ के छ भनेदेखि ब्लक गरेर आएछ, बाक्लो एउटा केही कुरोले चाहिँ छोपेर राखेको जस्तो ब्लक गरेर आएछ। तर जब हामी वर्सिप गर्नु थाल्छौँ नि, ट्रु वर्सिप, आत्मा र सत्यतामा आराधना गर्नु थाल्छौँ, तपाईँलाई थाहा छ त्यो दोस्रो हेभेनमा चाहिँ, सेकेन्ड हेभेनमा चाहिँ नि पोर्टल क्रिएट हुन थाल्छ। एउटा पोर्टल चाहिँ त्यहाँनिर के हुन थाल्छ भने बनिनु थाल्छ। आमेन भन्नुहोस् न। त्यहाँनिर तपाईँ र मैले गरेको प्रशंसाको शब्दहरूले, परमेश्वरलाई वर्सिप गरेको शब्दहरूले, अगमबानीको शब्दहरूले, गीतले, धुनले त्यो पोर्टल क्रिएट हुन थाल्छ। हेर्नुहोस् है त्यहाँनिर चाहिँ। अनि त्यहाँनिर चाहिँ नि एउटा जब पोर्टल क्रिएट हुन थाल्छ, अनहिन्डर्ड, एउटा रोकिनु नसक्ने ग्लोरी चाहिँ नि बग्नु थाल्छ। मलाई लाग्छ अब चर्चले शब्दमा होइन, आत्मा अनि सत्यतामा आराधना गर्न सिक्न जरुरी छ। शब्द हामीले चलाउँछौँ, शब्द माध्यम हो, तर जब बुझेर जब हामी वर्सिप गर्न थाल्छौँ नि, त्यसले त्यो पोर्टल क्रिएट गर्छ। दोस्रो चाहिँ नि ग्लोरीलाई कसरी असर गर्नु सक्छौँ भन्दाखेरि चाहिँ, परमेश्वरको महिमालाई कसरी हामी भित्र्याउन सक्छौँ भन्दाखेरि चाहिँ सेकेन्ड चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ, सेक्रिफाइस, बलिदानले भरेको जीवनबाट या परमेश्वरको उपस्थितिलाई परमेश्वरलाई आदर गर्दा या आज्ञाकारितासित जोडेको कुरा चाहिँ सेकेन्ड चाहिँ। दोस्रो सामुएल 6:13 पदमा तपाईँले पढ्नुभयो भनेदेखि नि, जब दाउदले बाचाको सन्दुक ओबेद एदोमको घरदेखि ऊ बसेको ठाउँसम्म ल्याए, तपाईँलाई थाहा छ कसरी ल्याएको छ भनेदेखि नि त्यसै ल्याएको छैन। दाउदले जहिले पनि परमेश्वरको प्रेजेन्सलाई अनर गर्थे। ओबेद एदोमको घरमा किन चाहिँ बाचाको सन्दुक पुग्यो भन्दाखेरि चाहिँ बाटोमा लाँदा लाँदै बाचाको सन्दुक त्यो गोरु गाडीबाट चाहिँ लड्नु आँट्दाखेरि चाहिँ उज्या भन्ने मान्छेले थाम्दाखेरि चाहिँ त्यो मान्छे ती मरेको छ। त्यहाँदेखि ओबेद एदोमको घरमा राखे 3 महिनासम्म। त्यहाँदेखि फेरि ओबेद एदोमको घरमा आशिष पायो भनेर सुन्दाखेरि चाहिँ त्यहाँदेखि के गरेको छ भनेदेखि दाउदले बाचाको सन्दुक लिएर आएको छ। अनि लिएर आउँदाखेरि तपाईँले बाइबल पढ्नुभयो भनेदेखि दोस्रो सामुएल 6:13 पदमा पढ्नुभयो भने त्यहाँनिर के भनेको छ, बाचाको सन्दुक बोक्ने मान्छेहरू कति हिँड्थे अरे? 6 कदम हिँड्थे अरे। उनीहरू के गर्थ्यो? 6 कदम। बाचाको सन्दुक बोकेको छ अनि उनीहरू 6 कदम हिँड्दैछ, 1 2 3 4 5 6, 6 कदम टक्कै हिँडेपछि के गर्थे अरे? एउटा बलियो साँडे ल्याउँथ्यो अरे, बाछा ल्याउँथ्यो, मार्थ्यो अनि बलिदान चढाउँथ्यो र दाउदले के गर्थे? परमेश्वरलाई वर्सिप गर्थे। कति टाइम चाहिँ लाग्थ्यो होला एउटा साँडे ल्याएर मारेर बलिदान चढाएर त्यहाँदेखि दाउदले वर्सिप गर्थे अरे। तर त्यति गरिसकेपछि फेरि 6 कदम हिँड्थे अरे, 1 2 3 4 5 6। पर्खी एकछिन, दाउदले के भन्यो, हतार नगर, बस एकछिन। फेरि एउटा गोरु मार्थ्यो, साँडे मार्थ्यो, फेरि वर्सिप गर्थ्यो। त्यसरी 6 कदम हिँड्दै 6 कदम हिँड्दै सेक्रिफाइस। हरेक 6 कदममा के हुँदैछ? बलिदान। हरेक 6 कदममा के हुँदैछ? बलिदान, बलिदान, बलिदान। परमेश्वरको महिमालाई कसरी भित्र्याउन सक्छौँ? बलिदानको जीवन। हामी सबैजना सिद्ध भइसकेको छैनौँ, म पनि भएको छैन, तर हामी त्यो प्रोसेसमा छौँ र पनि हामीले के जान्नु पऱ्यो भनेदेखि बलिदान हाम्रो जीवनमा जरुरी छ। तेस्रो, हामी कसरी चाहिँ परमेश्वरको महिमालाई हाम्रो जीवनमा, चर्चमा भित्र्याउन सक्छौँ भनेदेखि तेस्रो चाहिँ हो ग्लोरी माइन्डेड भन्छ।
कलस्सी 3:1 र 2, यसकारण यदि तिमीहरू ख्रिस्टसँग जी उठाएका छौ भने माथिको कुरोको खोजी गर, जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरसँग लुकाएको छ। ग्लोरी माइन्डेड या परमेश्वरको महिमाप्रति हामी सतर्क भएर, कन्सियस भएर, अवेर भएर चाहिँ हामी के गर्न सक्छौँ भनेदेखि नि हामी जीवनमा महिमालाई ल्याउन सक्छौँ। हामी धेरैचोटि परमेश्वरको महिमाको चर्चा चर्चभित्र गर्छौँ, अनि परमेश्वरको महिमा चर्चभित्र गरेपछि चर्चबाट बाहिर निस्केपछि हामी फेरि के को बारेमा सोच्न थालिहाल्छौँ? नानीको स्कुलको फिस, घर भाडा, लुगा बिहान सुकाएर आएको, पानी पर्नु आँट्यो होला। तर के हो भनेदेखि यहाँनिर के भनेको छ? माथिको कुरामा के गर? मन लगाऊ, पृथ्वीमा कुरा भएको कुरामा होइन। यसको मतलब लुगाफाटा नकिन्नु भनेको होइन है, घर भाडाको बारेमा नसोच्नु भनेको होइन। तर हामीले ग्लोरी, परमेश्वरको महिमाप्रति हामी के हुनु जरुरी छ? कन्सियस हुनु जरुरी छ, सचेत हुनु जरुरी छ, अवेर हुनु जरुरी छ। अनि त्यो कुरोप्रति हामी के गर्नु जरुरी छ भनेदेखि नि आफैलाई सचेत राख्न चाहिँ जरुरी छ। त्यसले गर्दा एकपट्टिबाट तपाईँको शरीरको खाँचोको बारेमा सोच्दा सोच्दै भए पनि तपाईँले आफ्नो मनमा चाहिँ परमेश्वरको महिमाको कुरोहरूलाई सोच्न चाहिँ छोड्नु भएन। परमेश्वरको महिमा देख्ने आशा गर्न छोड्नु भएन, प्रकट हुने आशा गर्नु छोड्नु भएन, विश्वास गर्न छोड्नु भएन। अनि तपाईँ कन्सियस हुनु पर्यो चाहिँ वास्तवमा परमेश्वरको महिमा इन्डवेलिङ प्रेजेन्सको रूपमा चाहिँ अलरेडी छ, तपाईँको भित्र बास गरेको छ। अहिले तपाईँको आत्मालाई चाहिँ यसो हेर्नु सक्ने हो भनेदेखि चाहिँ नि तपाईँको आत्मामा के छ? त्यो ग्लोरी बसेको छ, त्यो महिमा बसेको छ। अनि जति बेसी हामी त्यो महिमाप्रति, त्यो उपस्थितिप्रति सचेत बन्छौँ, त्यति नै हाम्रो जीवनमा त्यो महिमा के हुँदै जान्छ? बढ्दै जान्छ।